हाम्रोतिर चाहिँ रातो माटो छ होइन, यस्तै सिमी हालिदिएको छु होइन, पुरानो हो यो। यता आइ गर्दैन
अनि मलाई देख्न जसको।
गाइस। ल मेरो हेलो हेलो साथीहरू नमस्ते, के छ अनि हजुर? हजुर सन्चै आरामी हुनुहुन्छ? म पनि एकदम सन्चै आरामी छु होइन। आज विशेष चाहिँ मैले चाहिँ यस्तो खालको ढलान बनाउन गएको छु होइन, देख्न सक्नुहुनेछ टक्क लामो हल्का छोटो ढलान बनाउन गएको छु होइन। सो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला होइन।
भोक लाग्छ के?
भोक लाग्छ किन?
किन हुन्छ?
स्कुलबाट पढेर अगाएर आएन हो होइन। देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ रातो माटो छ होइन, देख्न सक्नुहुन्छ पुरै रातो छ। तपाईँहरूको घरतिर चाहिँ कस्तो खालको माटो छ सो कमेन्ट गरिदिनु होला। अब हेर्दै जानु होला। अब मैले चाहिँ यतिको कामसम्म गरेको छु होइन, सुरु गरेको छु हल्का मेरो तरिकाले। अब हेर्दै जानु होला लास्टसम्म, मैले चाहिँ कस्तोसम्म चाहिँ बनाउन सक्छु होइन। अब पहिला नि अलिअलि हिँडेको हो नि त काममा, सो त्यही कारणले चाहिँ तपाईँहरूलाई यसो सानो सेयर गर्दैछु। सो आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ यो भिडियो भनेर। अब चाहिँ म काम गर्न सुरु गर्छु है त। साथमा चाहिँ एउटा बेल्चा छ, एउटा खन्ती छ होइन, यो रडको हो, चार सुते रडको होला। यसलाई के भन्छ, गैँची छ होइन, कोदाली, सो कर्नी छ होइन। यति सामानले मैले चाहिँ कतिसम्म कामहरू गर्न सक्छु त्यो तपाईँहरूलाई सेयर गरेर देखाउने छु है त। खाल्टो चाहिँ जगको लागि यतिको गहिरो खनेर बनाएको छु होइन। फेरि यो लाइन नि यतिको लाइन योसम्म जोडिने लाइन होइन बनाउँदैछु होइन। अब अहिले चाहिँ माथिको लागि यतिको जग खनेर भ्याएँ। अब यसमा फेरि ढुङ्गा बिछाएर त्यसमा हल्का सिमेन्टी लगाएर अनि हल्का गालो उठाएर सिँढीहरू बनाउँदैछु होइन। फेरि तल र यसो यो लाइन खनेर फेरि भिडियोहरू बनाएर तपाईँहरूलाई देखाउने छु है त। अब घरकै काम हो, त्यही भएर हल्का फुल्का बिस्तारै बिस्तारै गराउँदैछु। मैले चाहिँ यो चाहिँ यस्तै सिमी हालिदिएको छु होइन, पुरानो हो यो, यसमा चाहिँ ढुङ्गाहरू मिसिएको छ होइन। यसलाई चाहिँ म अब टक्क खाल्टो खनेर सोलिङ गरेर भ्याएको छु होइन। अब ढलानतिर लागेको छु होइन।
त्यो पाइप गाँसिदिउँ, पाइप मिलाइदिउँ छ त।
पाइप छ? हँ? ल पाइप गाँसिदियो नि त। म चाहिँ अब यति सोलिङ गरेर भएपछि अब ढलानको लागि ऊ त्यहाँ बनाउँदैछु। त्यहाँ ढलानको मसलाहरू बनाएर यता फेरि ढलान गरेको तपाईँहरूलाई देखाउने छु है त। म तँलाई पनि हालिदिने फेरि युट्युब। राम्रो छ त अनि के हेर्नु जस्तो गर्नु के राम्रो छैन। जिम नगएको त कस्तो झरे झरे जस्तो लाग्यो मासु पनि लामै रहेछ त पाइप। सिमेन्टीको बोरा पनि खोलेर रेडी भयो होइन। अब यो ग्राभल चाहिँ मैले जोखेर आफ्नो हिसाबले गर्नेछु है त। अब सुरु हुन्छ काम। मसला बनाएर भ्यायो, अब त्यहाँ बिछाउनु छ है। अब बिछाएपछि फेरि तपाईँहरूलाई भिडियोहरू बनाएर देखाउने छु है त। आधा देखियो होला मेरो टाउको त ल होइन। मसला चाहिँ यहाँ कुनेर भ्याएको छ। अब हलाएर फेरि बिछाएर तपाईँहरूलाई देखाउने छु है त। अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला।
बुढी चाहिँ खतरा लेबर भएछ, मलाई मसला ओसार्दैछ है। यता आइ गर्दैन।
अनि मलाई नजिकको खाली हाल्ने।
अब मैले चाहिँ यहाँ यस्तरीसम्म गरिसकेँ होइन, हेर्दै जानु होला। अब मैले चाहिँ यतिको बनाएर छोडेको छु होइन, सुक्नको लागि हल्का। अब सुकिसकेपछि चाहिँ इँटाको बुलपको गाह्रो हुन्छ होला, ऊ त्यता छ बुलपको गाह्रो होइन। बुलप ओसारेर हल्का गाह्रो लगाएर तपाईँहरूलाई देखाउने छु। यो भिडियो चाहिँ हेर्नु, मैले पनि थाहा छैन कतिको दिमाग लगाएर, हल्का फुल्का दिमाग लगाएर गरेको छु। सो कस्तो हुन्छ कमेन्ट पनि गरिदिनु होला। यसो यस्तो यस्तो भयो, केही मिस्टेक भएछ भने, केही भएछ भने फेरि भनिदिनु होला। अब म चाहिँ अब एकछिन यो भ्याएर खाना खाएर तल जाने काम परेको छ होइन, तल बजारतिर झर्ने काम परेको छ। अब झरिसकेपछि चाहिँ फेरि आएर फेरि म यो कामहरू देखाउने छु। ल है, आजको चाहिँ बिहान यतिको काम भएको छ होइन। हिजो राति यतिसम्म मैले बनाएर छोडेको थिएँ। भिडियो बनाउँदा बनाउँदा ब्याट्री सकेको कारणले चाहिँ राम्रोसँग भिडियो बनाउनु पाइनँ। अब देख्न सक्नुहुन्छ यतिकोसम्म बनाउन सकेको छु होइन। अब चाहिँ यसलाई पुरेर तपाईँहरूलाई देखाउने छु है त। अब यो खाल्टो पुरेर नि भ्याइयो होइन, यो खाल्टो नि पुरेर भ्याउन लागिसकेछ। यता वाइफ चाहिँ साग केलाउँदैछ।
ए, यस्तो यस्तो देखाउँछ क्या मलाई त।
अनि छिटो छिटो गर्न नसकिँदो रहेछ यस्तो काम चाहिँ। डह्रो ढाड साड दुखिसक्यो हिजोदेखिबाट आजसम्म यतिको काम भएको छ म एक्लैको। अहिले बुढी नै सघाउन आउँछ होला मलाई चाहिँ यसो ढलानको बेलामा। गिटी छैन, फेरि गिटी लिन पनि जानुपर्ने छ। हेर्न सक्नुहुन्छ यतिसम्म बनाएको छु होइन। अब त्यसलाई पानी सानी हालेर यसो सोझाएर फेरि तपाईँहरूलाई भिडियो बनाएर देखाउने छु है त।
कान्छा, डेक हाल त, डेक। डेक बरानी हाल त भित्री।
ल फाइनली ढलान गरेर भ्याइयो होइन।
डेक अनि उसो आसी
मलाई सघाउन मेरो भतिजा आएको थियो है ढलानको बेलामा टक्क तरिकाले।
बरानी डेक।
ल भतिजा यता मेरो भ्लगमा यसो थुत्रो देखाउ त ल।
कुर्ची दोइला बरी ना।
ओ भतिज काटेर बस्ने त ल, बस्ने ल गाइस। ल मेरो भतिज चाहिँ ढलान गर्न सघाउन आयो। अब आजको भ्लग मेरो यति नै छ। यति भन्दै यता मेरो वाइफ, मेरो बुढी यता सामान धुँदैछ। सो यति गर्दै आजको भिडियोमा यति नै छ। नेक्स्ट भिडियोमा फेरि भेटौँला। त्यति दिनको लागि हस्त नमस्ते, बाई बाई।